तपाई हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
मेला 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 पाण्डरा खेल मैदानमा आगामी 23 नोभेम्बरदेखि 7 डिसेम्बरसम्म 10 दिने मेलाको आयोजना भइरहेको छ। रोटेपिङ, डिस्को, ड्रागन ट्रेन, कोलम्बस, नानीहरूको लागि गाडी, प्लेन आदि रहेको छ। प्रतिदिन ख्याति प्राप्त कलाकारहरू जस्तै दुर्गेश थापा, तोक्मे बुढा, ज्योति मगर र उनका साथीहरूको साथमा स्थानीय कलाकारहरूलाई लिएर साङ्गीतिक कार्यक्रम पनि हुनेछ। नृत्य गर्न र गराउन इच्छुक हुनेहरूले स्टेज कार्यक्रममा भाग लिन सक्नुहुनेछ। यसको साथ साथमा 29 नोभेम्बरको दिन new year bumper housie, tambola housie game, first time in Gorubathan housefull 1 lakh रुपियाँको साथमा एन्टक स्कुटी। त्यसरी नै अरू एभ्री लाइन 15,000 रुपियाँ, क्विक 7 10,000 रुपियाँ, फोर कर्नर 10,000 रुपियाँ। परिवारको साथमा मेला आएर रमाइलो गर्नुहोस्।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा म योगेश राई बाछना उपस्थित भइसकेको छु। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि समितिको केन्द्रीय समिति अध्यक्ष अनित थापासँग परिचयात्मक भेटघाट। 21 नोभेम्बर 2021 आइतबारको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टिको नवगठित समितिका पदाधिकारी वर्गको एक टोलीले पार्टीको केन्द्रीय समिति अध्यक्ष अनित थापासँग परिचयात्मक भेटवार्ता गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोरुबथान महकुमा समिति अध्यक्ष होमबहादुर छेत्री अनि महासचिव रतन थापाको प्रतिनिधित्वमा गएको उक्त टोलीले केन्द्रीय समिति अध्यक्ष अनित थापालाई दार्जिलिङ स्थित उनको वासस्थानमा नै भेट गरेका थिए। उक्त टोलीमा 43 नम्बर समष्टि समितिको पक्षबाट अध्यक्ष सूर्यमणि राई, महासचिव काशीराम प्रधान, कोषाध्यक्ष बब्रु बहन राणा, कार्यकारी अध्यक्ष दिलबहादुर सार्की, उपसभापति निमा लामा, ओमप्रकाश कार्की, सुजन लामा, सहसचिव गङ्गाराम तामाङ, साङ्गठनिक सचिव असीम राई अनि मनकुमार सुब्बा, प्रवक्ता ज्ञानेन्द्र ठकुरी, मिडिया तथा लिगल सेल प्रभारी हैदर अली, महकुमा समिति उपाध्यक्ष दिलीप लामा आदि उपस्थित रहेका थिए। उक्त परिचयात्मक भेटवार्ता कार्यक्रममा विविध साङ्गठनिक विषयसँगै विकासमूलक परियोजनाहरूमाथि पनि चर्चा परिचर्चा गरिनुका साथसाथै समष्टि समितिको पक्षबाट विविध साङ्गठनिक विषय लगायत विकासमूलक परियोजनाहरूबारे बुँदागत रूपमा प्रस्तावना पनि केन्द्रीय समिति अध्यक्षलाई चढाएका थिए।
तपाई हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
आज दिनाङ्क 23 नोभेम्बर 2021 मङ्गलबारको दिन स्थानीय गोरुबथान 43 नम्बर समष्टि पार्टी कार्यालयको प्राङ्गणमा समष्टि नारी शक्तिको आयोजनामा नवगठित नारी शक्ति समितिका समस्त सदस्यहरूलाई लिएर महकुमा समिति नारी शक्तिका सभानेत्री रिना छेत्रीको सभानेतृत्वमा एक अन्तर्क्रिया साथै साङ्गठनिक सभा सम्पन्न भयो। सभामा साङ्गठनिक विषयमा लामो चर्चा परिचर्चा पश्चात सङ्गठनका भावी रणनीति कार्यक्रम विषय पनि छलफल गरियो। आजको सभाका सञ्चालन समष्टिका सचिव श्रीमती बीना तिर्कीले गरेकी थिइन्। उक्त सभालाई सम्बोधन समष्टि सभानेत्री आशा छेत्री, महकुमा समितिका सभानेत्री रिना छेत्री, साङ्गठनिक सचिव श्रीमती करुणा छेत्री, केन्द्रीय समितिका सदस्य हेलेन्द्र बार्ला आदिले गरेका थिए।
तपाई हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार सबैलाई। र आज हामी प्रेस रिलिज गर्नुको मेन उद्देश्य चाहिँ जुन चाहिँ 22 तारिक हाम्रो एसुमाई स्कुलमा जुन चाहिँ एउटा शिक्षाको इन्टरभ्यू थियो, शिक्षकको इन्टरभ्यू थियो र त्यसमा हाम्रो जुन चाहिँ अनिल लोप्चन दाजुले जुन चाहिँ आवाज उठाउनु भएको थियो र त्यो आवाजलाई हामीले उहाँलाई सपोर्ट गर्नको निम्ति आज 43 नम्बर समष्टि युवा मोर्चाले त्यस विषयको लागि हामीले आज प्रेस रिलिज गर्ने गरिरहेका छौँ। र हामी के भन्न चाहन्छौँ भने एउटा शिक्षा जस्तो एउटा मन्दिर, हामी मन्दिरलाई जसरी हामी सरसफाइ राख्छौँ त्यसरी नै एउटा शिक्षा जस्तो चिजलाई उहाँहरूले जुन चाहिँ डिलेट र बिएड र एचएस 50% भनेर उहाँले जुन चाहिँ नोटिफिकेसन निकाल्नु भएको थियो, तर त्यो मुताबिक उहाँले गर्नु भएन र उहाँले सबैलाई एडमिट बाँड्नुभयो। र त्यस विषयले हाम्रो सेन्ट्रल कमिटी सहसचिव अनिल लोप्चन दाजुलाई उहाँले आवाज उठाउनु भएको थियो। यो आवाजलाई हामी एकदमै हाम्रो युवा मोर्चाको तर्फबाट यसलाई हामी एकदम स्वागत गर्नेछौँ र उसको निम्ति हामी सधैँ अगाडि रहनेछौँ। र हामी यही पनि भन्न चाहन्छौँ, अब उसो जति पनि पढेको साथीभाइहरू छ, दिदीबहिनीहरू छ, उहाँले पनि यस जुन चाहिँ हाम्रो अनिल लोप्चन दाजुले उठाउनु भएको आवाजलाई सबैले कोअपरेट गर्नुपर्नेछ। किनकि यस आवाजलाई हामीले कोअपरेट गऱ्यौँ भने जति पनि यहाँ पढेको बेरोजगार भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू छ, यो सबैले नै एकदम सही तरिकाले तपाईँहरूले पाउनेछ र यो आवाजलाई हामीले एकदमै सपोर्ट गर्नुपर्नेछ। र हामी जति पनि यहाँ पनि हाम्रो 43 नम्बर समष्टिभरिमा भएको स्कुलहरू छ, गभर्मेन्ट स्कुलहरू, यसमा पनि हामी युवा मोर्चाको तर्फबाट जति पनि यहाँ कमिटीको मान्छे हुनुहुन्छ, स्कुल कमिटीको र त्यहाँको शिक्षकहरू हुनुहुन्छ, र तपाईँहरूले पनि यो गोरुबथान 43 नम्बर समष्टिमा जति पनि बेरोजगार छ, योग्य टिचर छ, जसले बिएड गरेको छ, डिलेट गरेको छ र 50% ज्यादा लिएको छ, उहाँलाई तपाईँले राम्रोसँग चान्स दिनुहुन्छ र तपाईँले सही तरिकाले इन्टरभ्यू लिएर त्यस स्कुलमा नियुक्ति गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। यदि त्यस्तो खालको गर्नु भएन भने तपाईँहरूले हामी जसरी हाम्रो अनिल लोप्चन दाजुले गर्नुभएछ त्यसको आवाज हामी पनि 43 नम्बर समष्टिको युवा मोर्चाले गर्नेछौँ। र जुन जग्गामा शिक्षा भएको हुन्छ त्यहाँ सबै कुरो राम्रो हुन्छ, शिक्षित हुन्छ। जस्तै शिक्षित नभएको जग्गामा हाम्रो अहिलेसम्म हेरिरहनु भएछ तपाईँले, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा शिक्षा नभएको हामीले महसुस गरिरहेका छौँ। किनकि उहाँहरूकोमा खुलेआम पब्लिकको सामने पनि उहाँले पेस्तोल पड्काइरहेको छ अनि उहाँले खुलेआम एक अर्कालाई धम्की दिइरहेको छ र यस्तो खालके हामी राजनीतिक नगरौँ भन्छौँ। किनकि अहिले शिक्षित जमात छ, 4G छ, 5G जमानाको शिक्षित जमातले यस्तो खालके राजनीति गर्नु हामीलाई राम्रो लाग्दैन। र हामी जति पनि पहाडको राजनैतिक नेतृत्वहरू छन्, हामी यही आवाज गर्छौँ, हामी युवाहरूदेखि यही आशा गर्छौँ कि शिक्षा जस्तो एउटा चिजलाई कसैले पनि पोलिटिकल नगरिदिने र जो योग्य छ, जो पढाउनु सक्छ त्यही टिचरलाई स्कुलमा नियुक्ति गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्ते, म अरविन्द सुब्बा अनि यहाँ हाम्रो प्रशान्त भाइ अनि यहाँ हाम्रो कुशाल भाइ, हामी टिम अजय एडवर्ड्सबाट आज अजय एडवर्ड्सज्यू आइदिनु भयो मिरिकमा अनि उहाँलाई एकदम भव्य स्वागत गरिदिनु जो जो आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो 25 तारिक पर्सिको दिन हाम्रो मिरिकबाट नै पार्टी अनाउन्स हुनेछ। हाम्रो यो पार्टी अनाउन्स हुनेछ, फ्ल्याग पनि डिक्लेयर हुनेछ। अनि 11 बजी हामीले ठुलो ठुलो प्रोग्राम त गरेको छैन, किनभने यो हामीलाई नाम पनि दिनुभएको थियो जनताले नै, जसले अनलाइनतिरबाट जनताले नै पब्लिकले नै दिनुभएको थियो। अनि त्यही नामहरूबाट सर्टलिस्ट गरेर हामीले चारवटा नाम आएको थियो। चारवटा नामबाट पनि फेरि फाइनल भोट भयो, हुँदैछ अझै पनि। अनि पर्सिसम्म, भोलि बेलुका नत्र भने पर्सिसम्म कहिले क्लोज गर्छ त्यो एक्ज्याक्ट मलाई टाइम चाहिँ थाहा भएन। त्यो क्लोज गरिन्जेलसम्म जुन चाहिँ नाम हुन्छ हो त्यो नाम लिएर चाहिँ अजय दाले 11 बजी यहाँ होटल जगजितमा नै अनाउन्स गर्नुहुन्छ पार्टीको नाम र पार्टीको झन्डा। अनि सबैजनालाई स्वागत जनाउँछु अनि काइन्डली आइदिनुहोस् होला, हामीलाई फेरि नै त्यसरी नै।
त्यही अब 25 तारिक पार्टीको नाम डिक्लेयर गर्नुहुँदैछ है, होटल जगजित है, 11 बजी अब सबैजना उपस्थित हुने एउटा हाम्रो एउटा सानो एउटा हम्बल रिक्वेस्ट है। Because कस्तो भन्दाखेरि हामी अब सबैजना we want everyone to be part of this moment है, because this people's moment है। र त्यही दाले भन्नुभएको जस्तै सबै यो नामहरू पनि पब्लिकलाई नै दिनुभएको थियो है अजय सरले। अन्त यो अब त्यही अब पर्सिको दिन।